यति बेला मार्केट पुरै तताएको छ कि पल शाह भर्सेस दुर्गेश थापा भनेर। आखिर लफडा के हो त उनीहरूको? साँच्चै नै पल शाहले दुर्गेश थापालाई यति तारिफ गर्दा पनि दुर्गेश थापालाई नपचेकै हो त भनेर यहाँ धेरैजनाले औँला उठाएका छन्। सत्य तथ्य कुरा के हो त? के साँच्चै नै पल शाहले तारिफ गर्दा पनि दुर्गेश थापाले त्यसको नकारात्मक जवाब फर्काएका हुन् त? के हो त सत्य तथ्य कुरा के छ यसमा? हामीले गुदी गुदी केलाएर तपाईँहरूलाई भन्नेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि सर अब अचम्म भइरहेछ के प्रकाश सुवेदीको सोमा गएर होइन पल शाहले अब दुर्गेश थापाको एकदमै तारिफ गरे होइन। सबैभन्दा पहिला के तारिफ गरेका थिए यसो तपाईँले भनिदिनुहोस् अनि तपाईँसँग भएका केही भिडियोहरू छन् भने देखाउनुहोस् त।
यस्तो छ कि सर, पल शाहले रिसेन्टली नै प्रकाश सुवेदीजीको सोमा गएर दुर्गेश थापाको बारेमा सोद्धाखेरि निकै तारिफ गरेका थिए, गुणगान गाएका थिए। के गान अरे?
गुणगान।
गुणगान होइन, एकदमै यति तारिफ गरे कि, यति तारिफ गरे कि, यति प्रशंसा गरे कि प्रशंसालाई पनि लाज लाग्यो यहाँ त, त्यस्तो अवस्था भयो है।
लाज लाग्यो।
के गरे त तारिफ? अब त्यो म तपाईँलाई भिडियो देखाइहाल्छु है त। ल हेर्नुहोस्, ल दुर्गेश थापाको फोटो देखाएर, ल हेर्नुहोस्,
दुर्गेश थापा मेरो साथी।
त्यसरी हामी पनि चिन्छौँ।
हजुर, एकदम हुन्छ नि, अब अहिले चाहिँ जनताको प्यारो मान्छे, इन्टरटेनर भन्छु मैले चाहिँ, एकदमै इन्टरटेन गराउने दर्शकलाई, जहाँ गयो त्यही झुमाउने होइन, अनि त्यो एनर्जी भएको हुन्छ नि, एउटा एकदम पावर भएको अब आफ्नो गायकीमा, आफ्नो पर्फर्मेन्समा, अनि उहाँ चाहिँ त्यसरी चाहिँ चिन्छु मैले चाहिँ।
जनताको प्यारो
तपाईँको त पारिवारिक सम्बन्ध पनि छ क्यार उहाँसँग?
छैन।
हजुर, हामी बहिनीलाई टिका लगाएको हामी दाजुभाइ हो।
दाजुभाइ,
हजुर,
हो
दाजुको भाइको
दाजुभाइको भन्दाखेरि चाहिँ हामी कन्फ्युज छौँ कि मैले कहिले उसलाई दाइ भन्छु होइन, कहिले उसले मलाई दाइ भन्छ क्या।
है, के हो यस्तो?
सो कहिले म भाइ भन्छु, उसले मलाई भाइ भन्छ।
ल हेर्नु त,
सो त्यसरी दाजुभाइ दाजुभाइ भनिन्छ।
त्यस्तो नि हुन्छ र नि,
होइन भयो।
अहिले सम्बन्ध राम्रो छ,
हजुर, भेटघाट चाहिँ अलिकति पातलो भयो होला सायद उहाँको व्यस्तताले गर्दा र मेरो पनि व्यस्तताले गर्दा, तर त्यो जुन पहिलाको सम्बन्ध छ त्यो छँदैछ छँदैछ।
छँदैछ। बिचमा केही त्यस्तो आएको हो?
है, कहिले काहीँ हुन्छ, मैले भने त सँगै सुत्दाखेरि खुट्टा लाग्छ नै, सो त्यो खुट्टा लाग्यो होला सायद।
खुट्टा लाग्छ हो।
तर म जुन दिन तपाईँलाई भेट्न कारागार गएको थिएँ त्यो दिन मैले उहाँलाई भेटेको थिएँ, मभन्दा अघि चाहिँ पालो उहाँको थियो।
हो, हजुर, 3 पटक आउनुभयो भने उहाँ चाहिँ लगभग 8-9 पटक चाहिँ मलाई भेट्न आउनुभएको थियो।
ए, त्यो भनेपछि सम्बन्ध राम्रै रहेछ।
हजुर, अनि फ्यामिली भाउजू पनि आउनुभएको थियो, एकदमै भाउजूले मलाई, उहाँको वाइफले मलाई एकदम माया गर्नुहुन्छ, अनि उहाँको छोरा एकदम छोराको माया लाग्छ मलाई, राम्रो छ सम्बन्ध।
ठिक छ, सम्बन्ध अति राम्रो छ भन्नुभएको छ है। कस्तो छ अरे सम्बन्ध? अति राम्रो छ, दाजुभाइको जस्तो।
दाजुभाइको जस्तै।
दुर्गेश थापा त कस्तो एकदम जनताको मनमुटुमा बस्न सफल होइन, पुरा जनतालाई झुमाउन सफल, एकदमै जनताको प्यारो गायक भनेर चाहिँ पल शाहले भन्नुभएको छ होइन।
पल शाहले नै भन्नुभएको छ।
एकदमै प्रशंसा बबाल गर्नुभएको कि, अलि बढी नै गर्नुभएको कि जस्तो पनि लागिरहेछ होइन। त्यही पनि ठिक छ होइन, आफ्नो दुश्मनलाई पनि होइन माया गर्नुपर्छ, यो सिद्धान्त अति राम्रो।
अब
हुन त एकताका अब पल शाह र दुर्गेश थापा बिचको सम्बन्ध अलिकति बिग्रेको हो भन्ने कुरा त हामी सबैले सुनेको कुरा हो। अब एक्ज्याक्टली नै बिग्रेको भनेर ठोकुवाइलाएर भन्न त अब अलिकति गाह्रै होला, तर बिग्रेको हो यो देखिएको कुरा हो, सुनिएको पनि कुरा हो। र अहिले चाहिँ सम्बन्ध सुध्रेको रहेछ कि भन्ने चाहिँ मैले यहाँ सङ्केत देखेँ है पल शाहको कुरा सुनेर, किनभने यति प्रशंसा गरिदिनु भएको छ, एकदमै राम्रो लाग्यो मलाई।
अब बहिनीसँग टिका पनि लगाएका रहेछन् होइन?
अब बहिनीसँग टिका लगाएपछि अब दाजुभाइ जस्तै भएपछि होइन, यो त सम्बन्ध त अति राम्रो हो नि त होइन, यसमा त के टेन्सन लिनुपर्ने कुरो भएर।
हो।
अब यो इन्टरभ्यू आएको लगभग 2-3 दिनपछि, अस्ति हो क्या है, अस्ति हो क्या हो, यता दुर्गेश थापाजीले एउटा चाहिँ टिकटक बनाउनु भएको छ। अब ठ्याक्कै चाहिँ पल शाहको यो इन्टरभ्यूकै एन्सर जस्तै देखिने टाइपको टिकटक बनाउनु भएको छ है। के बनाउनु भएको छ त्यो हेरौँ पहिला, अनि त्यसपछि दुर्गेश थापाको रिप्लाई के रहेछ भन्ने कुराको हामीले एनालाइसिस गर्छौँ है त।
बहुत मजा आता है सच पता होने के बाद भी सामने वाले के मुंह से झूठ सुनने में।
बहुत मजा आता है सच पता चलने के बाद भी सामने वाले के मुंह से के सुन्ने मेरे, झुट सुन्ने में बहुत मजा आता है।
झुट सुन्ने बहुत मजा आता है।
कस्तो के है खतरा डाइलग हुन्छ नि, मलाई यति मजा आछ कि होइन, साँचो कुरा थाहा पाउँदै पनि अगाडिको मान्छेबाट, आफ्नो अगाडिको मान्छेबाट चाहिँ झुट सुन्दाखेरि चाहिँ बडा मजा आइरहेछ भनेपछि यहाँ कसलाई टार्गेट गरिएको जस्तो देखिएको छ? ठ्याक्कै पल शाहलाई। किनभने पल शाह र दुर्गेश थापा बिचको सम्बन्ध त वास्तवमा भन्यो भने त राम्रो त छैन, साँचो हो
राम्रो थिएन भनी लागिरहेको थियो सबैलाई होइन? अब पल शाहले फेरि धेरै नै तारिफ गरिदिए होइन?
होइन। राम्रो भएको भए त अस्ति भाइटिकामा पनि सँगै टिका लाएर चाहिँ उ गर्थ्यो होला नि होइन। अब पहिलाको त भिडियो हो नि त त्यो त, टिका लगाएको त यताउता होइन, अङ्गालसङ्गाल मारेर हिँड्थेन होला नि होइन। राम्रो अहिलेसम्म भएको त देखिए छैन, तर पनि अब प्रश्नको उत्तरमा के छ, उनले झुट बोले झैँ चाहिँ लायो के, त्यहाँ धेरैलाई लायो त्यो कुरा।
धेरैलाई लाग्यो, कमेन्टमा पनि मान्छेहरूले भनिरहेको थियो पल शाहले आफ्नो दुश्मनको धरी तारिफ गरे भनेर होइन। अनि यहाँ फेरि दुर्गेश थापाले के भन्थे, बहुत मजा आता है सच पता चलने के बाद भी सामने वाले के मुंह से झूठ सुनने में, ए तारीफ पे तारीफ, तारीफ पे तारीफ, कितना तारीफ कर रहे हो यार भनेर चाहिँ
मुझे शर्म आ रहा है भन्नुभएको छ।
मुझे शर्म आ रहा है भन्ने अवस्था आइसकेको छ होइन। त्यही भएर अब यस्तो चाहिँ कुरा चलेको अहिले है। हुन त अब दुर्गेश थापाले डाइरेक्टली तोकेर चाहिँ पल शाहलाई भनेका त छैनन्, अब कुनै कुनै समय सान्दर्भिक मिलेको होला, संजोग हुन पनि सक्छ होइन।
तर यो समय सान्दर्भिक मिल्यो क्या एउटा।
अब एउटा टिकटक बनाउने क्रममा कुनै कुनै कुरा ट्याक मिल्यो भने चाहिँ त्यस्तो संयोगिक हुन पनि सक्छ, त्यो भन्न सकिँदैन। तर ठ्याक्कै इन्टरभ्यू आउनु पल शाहको अनि त्यसपछि दुर्गेश थापाले यस्तो टाइपको टिकटक बनाउनु होइन, अनि डाइरेक्टली नभनिकन इन्डाइरेक्टली चाहिँ व्यक्त गरे जस्तो चाहिँ प्रायः मान्छेहरूको एटिट्युड त्यही त हुन्छ नि। केही कुरा आफ्नो मनमा लाग्छ भने त्यस्तैसँग सम्बन्धित केही डाइलग गीतहरू खोजेर अनि त्यसमै टिकटक बनाएर हाल्छन्। केही सिधै चाहिँ नभन्ने, गीत र टिकटक अनि डाइलगहरूको माध्यमबाट चाहिँ आफ्नो कुराहरू अप्रत्यक्ष रूपमा व्यक्त गर्ने त्यो एउटा साइकोलोजी हुन्छ होइन।
हो।
त्यही हो देखिएको चाहिँ हो यहाँनिर। र यस पल शाह भर्सेस दुर्गेश थापाको यो चाहिँ कुरा चाहिँ खास यो है, तर सम्बन्ध राम्रो छैन अहिलेसम्म, यो चाहिँ भन्न सकिन्छ। राम्रो होस्, यो चाहिँ हाम्रो शुभकामना हो। जस पल शाहले जसरी अब सबै कुरा हुन्छ नि आफ्नो बिर्सेर दुर्गेश थापालाई एउटा आफ्नो भाइ मान्नुभएको छ, त्यसरी दुर्गेश थापाले पनि आफ्नो दाजुभाइ होइन मान्नु पर्यो। दुवैजना मिलुन्, अँगालो मारेर चट्ट लाएर होइन सँगै बसेको फोटो आओस् र फेरि नेपालका यी ठुला दुईटा कलाकारहरूको मिल्ती होस्, राम्रो होस् सम्बन्ध, यो चाहिँ हाम्रो शुभकामना हो सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ के भन्नुहुन्छ यो विषयमा? पल शाह सही छन् अथवा दुर्गेश थापा सही छन्? के हो उहाँहरूको अब चाहिँ जिग्री दोस्ती फेरि सुरु होला? के छ तपाईँहरूको के छ विचार? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू, बक्स अफिस कलेक्सन, रियाक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.